हुन्छ। नमस्कार, हुन्छ। के विषयमा मिटिङ?
नमस्कार। र विशेष आज खरसाङ युवा मोर्चा महकुमा समितिको तत्त्वावधानमा सभा बसियो र सभा विशेष साङ्गठनिक विस्तार अनि वर्तमान राजनीतिक स्थिति परिस्थितिमाथि चर्चा गरियो। र जुन प्रकारले पहाडमा अहिले गोर्खा जनमुक्ति मोर्चा विमल खेमाको जुन प्रकारले पपुलारिटी बढिरहेको छ र यसलाई जनसमर्थनहरू बढिरहेको छ, यसलाई अझै थप टेवा दिन युवा मोर्चाले के के कामहरू गर्नुपर्ने त्योमाथि गहन चर्चा विचर्चा भयो। अनि चाँडै नै अब हामी कोभिड प्रोटोकलकोलाई मान्यता दिँदै अब हामी जनताको हितमा कतिवटा इस्युजहरू लिएर हामी कार्यक्रम गर्नेछौँ। साथै जुन प्रकारले 2017 देखिको यता पहाडमा जुन प्रकारको भ्रष्टाचार, भाइ भतिजावाद अनि जुन प्रकारले यहाँनिर डिक्टेटरसिपहरू हुने काम भएको छ, डिक्टेटर हुने काम भएको छ, त्यसको पनि आज हामीले जनतालाई मर्का परेको कुराहरू महसुस गरेको छौँ। आम नागरिकहरूले अधिकार नपाइरहेको कुराहरू पनि हाम्रो सभामा उठाउनु भयो र अब हामी घर दैलो अभियान गरेर जनताको हक र हितको निम्ति हामी काम गर्नेछौँ र पार्टीलाई बलियो बनाउनेछौँ भन्ने हाम्रो एउटा रणनीति तयार भएको छ। र आजको परिप्रेक्ष्यमा बङ्गाल सरकारले जुन चाहिँ यो घर दैलो घरद्वारे सरकारहरूको अभियान चलाइरहेको छ, यो एकदमै स्वीकारयोग्य र स्वागतयोग्य छ। यद्यपि यसमा पनि राजनीतिकरण भइरहेको छ, आम जनताले यसको सहुलियत पनि पाउनबाट वञ्चित छ र हामी युवा मोर्चाको पक्षबाट ती अधिकारीहरू जसले पक्षपात नीतिहरू अपनाएर आम जनतालाई भिक्टिमाइज बनाउने कोसिस गरिरहेको छ, यसको पनि हामी मुखतोड जवाब दिनेछौँ। किनभने यो साधारणतः निम्न तहको मान्छेहरूको निम्ति गरिएको योजनाहरू हो, तर आज जो जसको लिङ्क छ, जो जसको अधिकारीहरूसँग लिङ्क छ, जो जसको फोनमा नै आज काम भइरहेको छ र मान्छेले घन्टौँ पर्खिँदा पनि मान्छेहरूले सुविधा पाएको छैन। र हामीले निर्णय गरेको छौँ अब उपरान्त जहाँ पनि यो सरकारको योजनाहरू छ, हामी त्यहाँनिर एउटा जनताको निम्ति चौकीदार अथवा गाइडको रूपमा हाम्रो युवा मोर्चाहरूले काम गर्नेछ। र आजको परिप्रेक्ष्यमा भन्दा जुन चाहिँ भारतीय जनता पार्टीले गोर्खा जातिलाई छक्काउने लट्याउने काम गरेको छ र यो बिस्तारै एक्सपोज त हुँदैछ, भारतीय जनता पार्टी बिस्तारै जनताको अगाडि मुखुन्डो खोलिँदैछ भारतीय जनता पार्टीको, तर पनि अझै हामीले राजनीतिक हिसाबले पनि यसमा काम गर्नुपर्ने आवश्यकता देखेको हुँदा हामीले धेरैवटा कुराहरू आरटिआई मार्फत पनि जानिरहेका छौँ। जस्तै 11वटा जनजातिको विषय लिएर आजसम्म केन्द्र सरकारमा कुनै पनि पहल नभएको पुख्त प्रमाणहरू हामीसँग छ। अनि जुन प्रकारले त्रिपक्षीय वार्ता गर्छु भन्ने र आश्वासनहरू दिइरहेको छ एमपी एमएलएहरूले, यो सरासर झुट हो। जनता यस प्रकारको भ्रमित कुराहरूमा अल्झिनु हुँदैन। भारतीय जनता पार्टीको मेन एजेन्डामा हाम्रो समस्याहरू छैन, किनभने भारतीय जनता पार्टीले भारतीय गोर्खाहरूलाई भन्दा बेसी चाहिँ नेपालको नागरिकहरूलाई नै मान्यता दिन्छ। अनि एक सेक्सन भारतीय जनता पार्टीको नेताहरूले भारतीय गोर्खा र नेपालको नेपाली नागरिकहरूलाई एकै प्रकारले हेर्ने गरेको छ र यसको हामी कडा विरोध गर्छौँ। र त्यही कारण नै पोलिटिकल पर्मानेन्ट सोल्युसनको मार्फत अलग राज्य भारतको मानचित्रभित्र र भारतको संविधानको दायराभित्र अलग राज्य गोर्खाल्यान्ड हुनुपर्छ भन्ने हाम्रो जुन चाहिँ माग छ, यो बीजेपीले चाँडोभन्दा चाँडो फुलफिल गर्नुपर्छ। अनि स्टेटसँग हाम्रो अहिले जुन चाहिँ डिप्लोमेटिक रिलेसन बढिरहेको छ र हामी बारम्बार कलकत्ता गएर त्यहाँको मन्त्रीहरूलाई, ब्युरोक्राटहरूलाई हाम्रो आवश्यकता अभावहरू सम्झाउने कोसिस गरिरहेको छौँ र उनीहरू हाम्रो समस्याहरूसँग धेरै अवगत छ र हामी उनीहरूलाई एउटा राम्रै परिवेशमा, एउटा राम्रै एटमोस्फियरमा हाम्रो यहाँको जुन चाहिँ माग छ, दीर्घकालीन माग, यसको समाधान हुनुपर्छ भनेर बारम्बार हामीले प्रतिवेदनहरू विभिन्न क्याबिनेट मिनिस्टरहरूलाई पनि दिइरहेका छौँ, शीर्षस्थ नेतृत्वहरूलाई दिइरहेका छौँ। अनि हामी विश्वस्त छौँ कि चाँडोभन्दा चाँडो तृणमूल सरकारले हाम्रो समस्याको समाधान गर्छ। अनि भारतीय जनता पार्टीले पनि हाम्रो समस्याको समाधान गर्छ भन्ने हामी आश्वस्त छौँ। नत्र भने भोलिको दिनमा यो क्षेत्रमा फेरि अर्कै स्थिति भएर जाने सम्भावनाहरू पनि छ र केन्द्र सरकार र राज्य सरकारले ज्यादा पोलिटिकल एक्सपेरिमेन्ट यो पहाडी क्षेत्रमा, प्रस्तावित गोर्खाल्यान्ड क्षेत्रमा नगरेकै राम्रो। किनभने हामी पनि चाहन्छौँ देशको उन्नति होस्, विकास होस् है, अनि यो राष्ट्र एउटा विश्व मान्य होस् भनेर हामी गोर्खालीहरूले पनि चाहन्छौँ र यसलाई नै हामी अगाडि बढाएर लान्छौँ। र यही सबै कुराहरूमा हाम्रो सभाहरू आज भएको थियो र हामी चाँडै मिरिक कालिम्पोङमा पनि हाम्रो यो साङ्गठनिक विस्तार र राजनीतिक आवश्यकतामाथि, अब राजनीतिक वर्तमान स्थितिमाथि चर्चा परिचर्चा गर्नेछौँ। Thank you.